राष्ट्रद्रोहीहरूका पाता कसिउन् भन्ने दुवै राष्ट्रले चाहेका छन् र हामी देशभरि रहेका सबै राष्ट्रप्रेमीहरूले पनि चाहेका छौँ र त्यो दिन छिट्टै आउँदैछ।
सक्दिनँ, किनकि म राजा हुँ,
रगतमा टेकेर म राजा हुन्न भन्दै, म राजा हुँ, म जनताका छोराछोरीको रगतमा टेकेर म सिंहासन चाहिँदैन मलाई भन्दै, म नेता होइन हो, मलाई सजिलो हुन्छ।
म नेता होइन, म राजा हुँ। ल डाक्टर साहब, डाक्टर साहब, पूर्व राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा र तत्कालीन राजा वीरेन्द्र सहित राजा ज्ञानेन्द्रका पनि सैनिक सचिव लेफ्टिनेन्ट जनरल विवेक शाहलाई विशिष्ट श्रेणीको निम्तो दिएर चीनले बोलाएको छ। यसले के महत्त्व राख्छ डाक्टर साहब?
धेरै ठुलो महत्त्व राख्छ। उहाँहरू भनेको खास मान्छे हो यो राष्ट्रको, मुलुक पनि चिनेको, राष्ट्रलाई माया पनि गर्ने र राष्ट्रको हरेक नसा हरेक कर्नर चिनेको मान्छे हो उहाँहरू दुईजना।
राजाका निकट पनि भन्छन्।
राजाका निकट नि राजाका खास मान्छेलाई विशेष निम्तो दिएर चाइनाले बोलाउनु भनेको अर्थपूर्ण छ, किनभने नेपालबाट चाइना विरोधी गतिविधिहरू सुरु भइसकेका छ। अहिलेको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूलाई चाहिँ हाम्रो हिमाञ्चलतिरबाट पनि बधाई आयो, 75 वर्षको इतिहासमा कहिले नआएको। अनि यता एक्टिभिटिज पनि चाइना विरोधी गतिविधि पनि भएको छ। त्यसकारण चाइनाको भरपर्दो भनेको विश्वास गर्ने भनेको राज संस्था हो। राज संस्था ल्याउने कुराको लागि खास मान्छेलाई बोलाएको हो चिनबाट।
त्यही त, कहिले पनि यसरी सैनिक अधिकृतहरूलाई बोलाएको भन्ने समाचार खासै सुन्न पाइएको थिएन, त्यो पनि विशिष्ट श्रेणीको दर्जा दिएर।
यो चाहिँ स्पेसल विशिष्ट श्रेणीको दर्जा दिएर बोलाएको छ। शाही सेना शाहीको रूपबाट
ए, सेनालाई शाही नेपाली सेनाको रूपमा बोलाएको।
बोलाएको उनीहरूले, किनभने यहाँबाट चीन विरोधी गतिविधि उनीहरूले देखे। मैले सुन्दैछु सिभिल ड्रेसमा चाइनिज सेनाहरू ढक्कै आइसकेका छन्, यहाँ हरेकलाई निगरानी गर्दैछन् र
भने त यो मुभमेन्ट मार्फत एन्टी चाइना मुभमेन्ट चलाउनेहरू जो जो छन् देखिएका टिओबी तिब्बतियन ओरिजिनल ब्लडकाहरू सबै निगरानीमा छन्।
सबै जति पनि छन्
भनेपछि सरकारै निगरानीमा छ चाइनाको।
होइन, सरकारै निगरानीमा छ, चाइनाको मात्रै होइन भन्दैछु म। कुरो के छ भने यहाँबाट कुनै पनि किसिमको चाइना विरोधी गतिविधि भयो भने त्यो मान्छे हरेक इन्डिभिजुअललाई उनीहरूले ट्रेस गर्छन्। अहिले चाइना त्यति शक्तिशाली भएको छ होइन, सबै रेड छ, यो यहाँ बस्छ, यसको क्यापासिटी यो हो, यिनीहरूको ट्रेनिङ लिने ठाउँ यो हो, यहाँको गतिविधि यो हो, उहाँबाट यसरी तालिम प्राप्त छन्, योसँग यो हतियार, योसँग यो हतियार, सबै रेकर्ड उनीहरूसँग छ। देशैभरिको विश्वभरिको राख्न सक्ने एउटा रेटिना हेरेर उनीहरू विश्वभरिको 8 अरब मान्छेको रेकर्ड छ चाइनासँग हो। त्यसै गरी इन्डिया पनि सुपर पावर, उसले पनि नेपालमा विदेशीहरूको चलखेल भयो, क्रीडास्थल भयो र अरू कुनै मुलुकका सेनाहरू आएर यहाँ बसे भने जसरी नेपालको हविगत भइरहेछ नि अहिले, त्यस्तो हविगत उनीहरूको पनि हुन्छ।
हजुर,
यो कुरो उनीहरूले पनि बुझे, त्यसकारण उनीहरूले पनि टार्गेट गरेका छन् सुशीला कार्कीजीलाई। उनको हरेक गतिविधि कहाँ के गर्छिन्, कसलाई उराल्छिन्, कसलाई के गर्छिन्, इन्डियाले पनि हेरेको छ, चाइनाले पनि हेरेको छ, वेस्टर्न पावरले पनि हेरेको छ। यिनलाई पनि धर्म सङ्कट चाहिँ छ। यो धर्म सङ्कटबाट बच्नको लागि थपक्क न कुर्सी छोड्नु जानु, किनभने जिन्जीको माग त्यसै पनि पुरा गरिएन, धोका दिइहालियो,
त्यही त यो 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 बोलावटले मैले अघि नै गएँ, नेपालमा अब खुलेरै चाइना चाहिँ राष्ट्र पक्षमा आउने भए।
उनीहरू खुलेरै आउने भए, आए खुलेरै आउने भए। राज संस्था प्लस नेपाल स्टेबल होस्, नेपालबाट चीन विरोधी कुनै पनि गतिविधि
यदि राजा भएन भने चीन विरुद्ध गतिविधि बढ्ने भयो भन्ने पनि
बढ्ने भयो उनीहरूले बुझे। त्यसकारण बोर्डरतिर ल्याएर सबै पुनः ट्याङ्क स्याङ्क राखेर एयरपोर्ट सेयरपोर्ट बनाएर सेना तैनात गरिसक्यो, सिभिल ड्रेसमा पसिसके। यो मुलुकमा एउटा भारतको रको एजेन्ट लक्की विष्ट भन्ने मान्छे छ, उसको इन्टरभ्यू मैले हेरेको थिएँ। संसारका 12-15वटा राष्ट्रका सेनाहरू यहाँ सिभिल ड्रेसमा र इन्टेलिजेन्टका मान्छेहरू हिँड्दा रहेछन्।
नेपालमा।
नेपाल त क्रीडास्थल भयो नि अहिले, यो नेपाल त क्रीडास्थल भयो। उसले पनि ताक्ने, उसले पनि ताक्ने, उसले पनि ताक्ने, सैनिक अखडा यहाँ बनाउने अनि उत्तर र चिनलाई हान्ने कसैको इरादा होला, तर त्यो इरादा सक्सेस हुँदैन।
भने यी सबै कुराहरू चाहिँ रोक्नको लागि नेपालमा राजा चाहिन्छ भन्ने निष्कर्षमा सेना, चाइना, भारत यी पुगिसकेको थियो।
सबै पुगिसकेका हुन् र यथाशीघ्र त्यो हुन्छ। अस्ति नै राजाले चाहेको भए राजा राजगद्दीमा लिनलाई त नेताहरू नि गएका थिए त सरकार आइदिनु पर्यो। 62-63 सालमा हामी धोका दियौँ, हामी धोकेबाज हौँ, हामी भ्रष्टाचारी हौँ, हाम्रा दिन गए, दुलाबाट बाहिर निक्लिन नसक्ने अवस्था आयो, सरकार आइदिनु पर्यो भनेर गएका थिए। तर राजाले क्लियर कट के भनेको सुनियो भने त्यत्रो मान्छे तिमीहरूले अनाहकमा स्कुलका बालबालिका मारेका छौ, त्यत्रो धनजनको क्षति भएको छ, अहिलेकै परिस्थितिमा चाहिँ जान्न भनेर राजाले राजै रगतमा टेकेर म राजा हुन्न भन्दै, म राजा हुँ, म जनताका छोराछोरीको रगतमा टेकेर म सिंहासन चाहिँदैन मलाई भन्दै, म नेता होइन, म पद लोलुप होइन।
रगतको आहालमा म राजा हुन सक्दिनँ, किनकि म राजा हुँ, म नेता होइन, म राजा हुँ।
उसले त भन्दै थिए, म त भन्दै केपी ओलीले त झन् के भन्दै हुनुहुन्थ्यो भने म सकिन्जेल कुर्सी नै छोड्दिनँ भन्दै हुनुहुन्थ्यो, जबकि सबै अधिकांशले राजीनामा मागे। एउटा नैतिकता हुँदैन, नछोड्ने कुर्सी त्यति प्यारो। देउपा फेरि प्रधानमन्त्री हुन खोज्दैछन् अरे।
यो फरक छ राजा र नेतामा।
हो, राजा र नेतामा यो फरक छ। त्यसकारण यो कुरो चाइनाले पनि बुझ्यो, इन्डियाले पनि बुझ्यो र राज संस्था ल्याउँ, नेपालमा स्टेबल गभर्मेन्ट हुन्छ, राष्ट्रवादीहरूको सरकार बनोस्, राष्ट्रद्रोहीहरूका पाता कसिउन् भन्ने दुवै राष्ट्रले चाहेका छन् र हामी देशभरि रहेका सबै राष्ट्रप्रेमीहरूले पनि चाहेका छौँ र त्यो दिन छिट्टै आउँदैछ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर, आक्रामक राजनीति विशेषज्ञ, समाजसेवी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
हजुर, ठिक छ।
अब सुशीला सरकारको लगभग एक महिना प्लस, एक महिना एक हप्ता भइसक्यो। जेन्जीको सपना चकनाचुर भएर जेन्जी नै सडकमा आउन थालिसके। राजा चाहिँ ले हिम्मत गरेनन् भन्ने समाचारहरू अहिले आउन थाले। चाइना के अरे चाइना साइलेन्स रहेको, भारत चाहिँ न्युट्रल रहेको यो विषयमा सेना आक्रामक रूपले राजालाई चाहिन्छ भनेर त्यो सबैतिरको माहौल बनाएको नेपाली सेनाले, शाही नेपाली सेनाको रूप लिएर। यसैबीच राजा आउने र राजा चाहिँ दलहरू र त्यो 5 बुँदे सहमति मात्रै फर्किन्छु भन्ने उहाँको चाहनालाई र अन्तर्राष्ट्रिय समर्थनको कुराहरू पनि होलान्। यसैबीच राजाका सैनिक सचिवहरू, पूर्व गुप्तचर प्रमुख चीन जानुभएको छ विशिष्ट श्रेणीको निमन्त्रणामा। यसले के महत्त्व राख्छ डाक्टर साहब?
यसले धेरै महत्त्व राख्छ। यो कुरा भनेको चाहिँ राजाको खास खास मान्छेको रूपमा उहाँहरूलाई लिन सकिन्छ।
हजुर
राजा वीरेन्द्रकै पालादेखिका मान्छे हो उहाँहरू, होइन?
हजुर
र फेरि यता सैनिकको हिसाबबाट पनि, यतातिर आफ्नो सचिवको हिसाबबाट पनि राजाका मात्रै होइन, यस मुलुकका गहनाका रूपमा चिनिने राष्ट्रवादी मान्छेहरू
हजुर।
उहाँहरूलाई चाइनाको सरकारले सुटुक्क बोलाएको छ। अहिलेको जमानामा सुटुक्क त हुँदैन, मिडिया छ्याप छ्याप थाहा भइहाल्छ।
जनआस्थाले छापेको छ कुरा, जनआस्थाले छापेको छ।
हजुर, जनआस्थाले पनि छाप्यो र अरूतिरबाट पनि कुरो थाहा भयो।
हजुर
भनेपछि यो भिजिटको विशेष महत्त्व छ। के महत्त्व छ भनेर सोध्नु मलाई।
हजुर डाक्टर साहब, के महत्त्व छ?
जुन बेला यी दल विशेषहरू पनि बाहिर वेस्टर्न पावरबाटै चलेका, इन्फ्लुएन्सबाट चलेका, कता के भन्ने त एउटा त थियो, तर यिनीहरू बिस्तारो बिस्तारै चल्थे क्या, बिस्तारो बिस्तारै लुकेर डराएर चल्थे, नदेखाइकन चल्थे यिनीहरू।
हजुर
तर जुन बेला सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, सट्ट दलाई लामाजीको पनि बधाई उहाँलाई आइहाल्यो। त्यसपछि टिओबीवाला मान्छेहरू पनि जाग्न लागे, उनीहरू को के रहेछन्, कसो कसो रहेछन् भन्ने उहाँहरूको ट्रेनिङ गर्दै गरेको भिडियो पनि आइसकेको छ। चाहिन्छ भने तपाईँलाई मैले हालिदिया पनि छु, कसरी अर्थी उपदेश दिएका, कसरी मिलाएका भन्ने कुरो 4-5 महिना अगाडिदेखिको कुरो रहेछ।
हजुर।
त्यसपछि उताबाट बधाई आउनु, यतातिर टिओबी लगायतका कुराहरू आउनु र चीन विरोधी गतिविधिहरू बढ्नु र यो मुलुकलाई चाहिँ एक किसिमले वेस्टर्न पावरहरूको उतातिरको सैनिक अखाडामा परिवर्तन
क्रीडा स्थल बना।
क्रीडास्थल बनाउनु, यिनको मकसद बुझ्यो चाइनाले। त्यो बुझेको हुनाले खास मान्छे, किन दल विशेषलाई भनौँ भरै छैन, जता पनि बिक्छन्, करप्सन मात्रै गर्छन्, कोठाभरि पैसा राख्छन्, कमाउने मात्रै धन्दा, नेपालीलाई जुकाले चुसे जस्तो चुस्ने मात्रै यिनीहरूको धन्दा, अरू केही छैन यिनीहरूलाई। मुलुक जाओस् भड्कालामा, मुलुकप्रतिको चिन्ता नै देखेनन्। त्यसकारण राजालाई महत्त्व दियो यो चाइनाले। सिधा कुरो बुझ्नु, गोर्खा वीर गोर्खालीको थ्रुबाट भनिदिएँ मैले, उहाँहरू दुईजना जानु भनेको राजा राज संस्थालाई महत्त्व दियो चाइनाले। त्यसै गरी इन्डियाले पनि के बुझ्यो भने यिनीहरू भनेका चाहिँ खतरा रहेछन्, यिनीहरूलाई छोडिदिइराख्यो भने वेस्टर्न पावरहरूले आएर यहाँ सैनिक अखडा बनाउँछ। भारत यहाँ सैनिक अखडा बनेको हेर्न चाहँदैन, किनभने यहाँ सैनिक अखडा बनायो भने भारतलाई टुक्रा टुक्रा पारिदिन्छ भन्ने कुरो
आइसक्यो यो त समाचार, दुर्गा प्रसादजीले पनि यो कुरो उठान गरिसक्नुभयो।
उठान गरिसक्नुभयो, उनीहरूलाई टुक्रा पारिदिन्छ भन्ने कुरो भारतले पनि बुझ्यो। त्यसकारण भारतले पनि भित्री रूपबाट के खोजेको छ भने राज संस्था आउन् बरु र वैदिक सनातनवाला त उनीहरू अहिले छँदैछन्, वैदिक सनातन पनि बच्छ, राज संस्था पनि आउन् र भारतलाई राम्रोसँग 5 बुँदे सहमति थाहा छ, दलहरूले धोका दिएको कुरा थाहा छ र अहिलेको संविधान, यो जुन संविधान छ हाम्रो, यसले नेपाललाई पनि सक्छ, छरछिमेकलाई पनि डिस्टर्ब गर्छ भन्ने कुरो दुवै मुलुकले बुझे। त्यसकारण राजालाई धोका भएको हो।
भनेपछि राजालाई सम्मानपूर्वक राजगद्दीमा राख्न भारत चीन पूर्ण रूपले तयार छ।
सम्मानपूर्वक पूर्ण रूपबाट उनीहरू तयार छन्, हामीले माने पनि नमाने पनि उनीहरू पूर्ण रूपबाट तयार छन्।
होइन, त्यसैले सैनिक अधिकृत जुन राजाका सुरक्षा सचिव भनिएको छ राजा वीरेन्द्रको र राजा ज्ञानेन्द्रको, यसरी विशिष्ट श्रेणीको महत्त्व दिनु चाइनाले पनि यो कुरालाई चाहिँ प्रमाणको रूपमा, आधारको रूपमा पेस गर्न सकिन्छ।
हजुर, त्यो आधार इन्डिकेसन हो। उनीहरूले साई सेना पो भने, उनीहरूले त साई सेनाको रूपमा लिएका छन् हाम्रो सेनालाई, नेपाली सेना होइन, साई सेना, साई नेपाली सेना।
साई नेपाली सेना।
त्यो भएको हुनाले त्यसभित्रको पनि खास र महत्त्वपूर्ण मान्छे, इन्फ्लुएन्सियल मान्छे, धोका नदिने मान्छे, राजा वीरेन्द्रका पालादेखिको एउटा चाहिँ सेनामा रहेको एउटा भनौँ न, जो दुईजना मानिसहरू हुनुहुन्छ प्रतिनिधिको रूपमा जानुभएको, यो राष्ट्रको गहनालाई बोलाएका छन् उनीहरूले।
ए कुनै न कुनै अर्थ राख्छ यसले, महत्त्वपूर्ण अर्थ।
धेरै अर्थ राख्छ। अर्थात् चाइनाले र भारत दुवै मुलुकले नेपालमा 5 बुँदे सहमति गरेका थिए 62-63 सालमा दल विशेषहरूले, र अर्काले ड्राफ्ट गरेको संविधान लागू गराए। यहाँ धर्मनिरपेक्षता लगाए, यो लगाए, त्यो प्रादेशिक संरचना लगाए, के लगाए, दुनियाँभरि सङ्घीयता र के का के कुरा ल्याएर भ्रष्टाचार गरेर
त्यो त सबै युरोपियन युनियनको डिजाइन छ भनेर भन्छ नि त विश्लेषकहरू, सङ्घीयता र धर्मनिरपेक्षता
उनीहरूको युरोपियन युनियनको डिजाइन हो। त्यही युरोपियन युनियनको डिजाइनबाट इन्डियालाई सक्दैछन् उनीहरूले। इन्डियामा पनि नेपालको जस्तो तहस नहस पार्ने उनीहरूको योजना छ। यो कुरो उनीहरूले बुझ्या हुनाले इन्डिया सतर्क छ,
यी सबै कुरा सुरक्षित रहन नेपालमा राजा चाहिन्छ भन्ने अन्तिम निष्कर्षमा पुग्यो। अब
निष्कर्षमा पुगे र उनीहरू एलर्ट छन्। चाइना यता इन्डियातिरका पनि सेनाहरू पुरै एलर्ट भएर बसेका छन्।
भारतीय प्रधानमन्त्री र चाइनिज राष्ट्रपतिसँग राजाको भित्री कुराकानी फोन सोन हुनसक्छ यो?
चाइनातिर होइन, यसो छ अहिले भारतको र होइन
किन भारतले त अहिले पनि राजै मानेको छ। 3 करोड के अरे 1 अरब हिन्दूहरूले त सम्राटै घोषणा गरे नि
उनीहरूले गरिसके। अब उनीहरूको त हरिद्वारमा राजालाई हात्तीमा चढाएर विश्व सम्राट भनिसके, विश्व सम्राटमै भनिसकेका छन् उनीहरूले।
भनिसके, हेलिकप्टरबाटै पुष्प वर्षा
हेलिकप्टरबाट पुष्पवृष्टि मात्रै गरेनन्, एक उसले के भन्यो भने विश्वभरिका करिब करिब 1.5 अरब हिन्दूहरूको सम्राट भनेका छन्।
1.5 अरब हिन्दूहरूको
सम्राट, त्यो सम्मान पाउनु भनेको हामीले गौरव गर्नु पर्थ्यो। अहिलेका हाम्रा जिन्जी भाइ बहिनीहरूले त्यो थाहा पाउनु यो कुरा। राजालाई हरिद्वारमा विश्व सम्राट भनेका छन्, 1.5 अरबभन्दा बेसी मान्छेको सम्राट भनेको इज्जत छ। राजा गएका जुन जुन ठाउँमा जान्थे त्यो मुलुकमा त्यस मुलुकको राष्ट्राध्यक्ष, राष्ट्रपति, राजा भए राजा जो छ त्यो लिन आउँथे एयरपोर्टमा। अमेरिकामा जाँदा त प्रेसिडेन्ट समेत आएर लिएर राजालाई रिसिभ गरे, सडक लिन दुइटै स्वागत गरेर अमेरिकाको र नेपालको झन्डा फहराउँदै लगेका हुन्।
सडकमा लिन आए नि, झुकेर स्वागत गरे।
राजा जाँदाखेरि त्यहाँका सबै उठे, त्यहाँका त्यो माथि डायसमा बसेका सबै उठेर सम्मान गरेका हुन्। त्यसकारण राजा भनेको राजाले मुलुकलाई माया गर्छन्, राजाले जनतालाई माया गर्छन्। राजा भने हामी सबैको साझा मिलन बिन्दु र मियो हो।
त्यसकारण जेनजी भाइ बहिनीहरूले बुझेको राम्रो, तर मलाई के लाग्छ भने उनीहरू इन्टेलिजेन्ट बुझिसकेका छन्।
अनि अधिकांश जेनजीहरूले त राजा चाहियो भनेर प्रधानमन्त्री सुशीला कार्कीलाई अस्ति भर्खरको बालुवाटारको बैठकमा अब राजा चाहियो, यो आन्दोलनबाट लुकेर भागेका राष्ट्रपतिसँग किन शपथ खाएको भनेर प्रश्नै गरे नि।
हो, अब यहाँ के भयो भने राष्ट्रपतिलाई त पहिला त सेनाले कब्जामा लिएकै थियो, अनि त्यो त्यहाँ सेना टोयलेटमा जाँदाखेरि 45 मिनटसम्म त टोयलेटमै बसेछन्। टोयलेटमा बसेर उनले भन्थे मैले हरेक जुक्ति लाएर संविधान बचाएँ, अर्थात् जिन्जीहरूलाई बेकुफ बनाएँ भन्ने उनको म्यासेज हो। र सुशीला कार्कीले 23 गते जिन्जीका भाइ बहिनीहरू सँगै आन्दोलनमा हिँडेकी थिइन् र के भन्थिन् भने यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई लगेर जेलमा कोच्नुपर्छ भनेकी थिइन्।
अनि आज त अब कोच्ने कुराबाट अलिक पछि हटे जस्तो होइन।
अलि पछि हटे जस्तो होइन, हटिसकिन् त पुरै। उनले त भनिसकिन् के को जेन्जीको माग थाहा छैन मलाई, चुनाव गर्ने हो फागुन 21 गते भनेर चुनावमा लगिन्।
अनि सुरक्षा थ्रेट हुन्छ, काङ्ग्रेस एमालेका मान्छेहरू समात्ने भने अहिले समाजमा सुरक्षा थ्रेट हुन्छ।
सुरक्षा थ्रेट होइन, मलाई नि गोली हाल्लान् भन्ने डर छ भनेकी छन्। उनलाई गोलीको त्यत्रो डर थियो भने कुर्सीमा किन गएकी,
अनि सुशीला कार्कीलाई प्रधानमन्त्रीलाई गोली चाहिँ कसले हान्छ त?
खोइ कसले हान्छ भनेपछि जिन्जीहरूलाई
त्यो भनेकै हो त्यो कि समाचार मात्रै आएको?
मिडियामा आएकै कुरो बोल्ने त हो नि, हामीले अब कानैले त सुनेको छैन, बोलेको होइन, उनको व्यवहारले त प्रमाणित गर्यो नि त। किनभने उनको मुख्य काम भनेको, किनभने ऊ हाम्रा जेनजी भाइ बहिनीहरू शहीदहरूको रगतमा टेकेर कुर्सीमा पुगेकी हुन्। उनको पहिलो कर्तव्य के हुन्थ्यो भने जेनजीको माग पुरा गर्नु पर्थ्यो। जेनजीको माग पुरा गर्नपट्टि किन लागिनन् अहिलेसम्म, उनले त्यो किन त्यो गर्न सकिनन्? भले केही भ्रष्टाचारीहरूलाई पक्रेकी छन्, त्यो राम्रो कुरो छ, तिनीहरूलाई त्यो कुराको लागि धन्यवाद छ।
होइन, आन्दोलनको के अरे माग त त्यो केहीलाई समात्ने होइन कि हत्यारालाई समात भन्ने छ नि त।
हत्यारालाई सम्म भन्ने हो त, त्यो खोइ समातेको
अनि बालेनले दुई दुईचोटि भेटेर दबाब दिँदाखेरिसम्म किन अहिलेसम्म उल्टै मलाई गोली हानेर मार्न सक्छन् भन्ने किन अभिव्यक्ति दिएको होला?
हो। बालेन यिनले नगरेको देखेर बालेनलाई रिस उठ्यो। बालेनलाई के लागेको थियो भने हत्याराहरूलाई चाहिँ पक्रेर थुनिदिन्छन्, अनि छानबिन त थुनेपछि पनि त छानबिन भइहाल्थ्यो नि, मान्छे मरेकै प्रमाण भइहाल्यो नि, अरू के त्यहाँ अरू के खोज्नु परिरहेछ, पक्रेर थुन्नै पर्थ्यो।
दुई दुईचोटि भेटेर दबाब दिइसके बालेनले,
दुई दुईचोटि भेटेर दबाब दिँदा पनि वास्ता गर्न छोडिन्, किनभने कुर्सी पाइहालिन्।
उनकै सिफारिसमा बनेकी हुने नि।
जबकि
बालेनले सिफारिस नगरेको सुशीला कार्की कसरी बन्थिन् प्रधानमन्त्री?
वास्तवमा त्यो दिनको खास जिन्जीको माग भनेको चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका थिए। र मलाई पनि के लागेको थियो भने बालेन्द्र शाह नै प्रधानमन्त्री हुनुपर्थ्यो, किनभने पढेको स्ट्रक्चरल इन्जिनियर हो, हाइली एजुकेटेड मान्छे हो, केही गरौँ भन्ने मान्छे हो।
हजुर,
त्यसका ऊ प्रधानमन्त्री भइदिएको भए भोलिपल्ट यिनीहरू थुनामा पर्थे, 100% उनीहरूलाई थुनिदिन्थे उसले। तर ऊ किन बनेनन् यो कुरो म बुझ्दिनँ। उसले किन सुशीला कार्कीलाई होइन
होइन राजालाई पनि त राजगद्दीमा राख्ने अन्तिम तयारी थियो, राजा पनि त तत्काल बस्नु भएन, सायद लङ टर्म सोचे होला नि त।
यस्तो हो। त्यो दिन के पर्यो भने उनले चाहिँ 23 गतेको आन्दोलनमा सुशीला कार्की हिँडे कि यिनीहरूलाई थुनेर मात्रै राजीनामाबाट मात्रै हुँदैन, यिनीहरूलाई कोच्नुपर्छ भने कि, त्यो कुरो उनले पनि सुनेको, हामी सबै नेपालीले सुनेको, बालेन्द्र शाहले पनि सुनेको।
बालेन शाहले पनि सुनेको,
अब यिनलाई सिफारिस गरेँ, यिनलाई समर्थन गरेँ भने चाहिँ यिनले थुन्देलिन् भन्ने, फेरि पहिलाको चाहिँ एउटा पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले कानुनी रूपबाट पनि मिलाउँछिन्,
अनि भ्रष्टाचार विरुद्ध राम्रै बोलिरहेको थिइन् पहिले पहिले मिडियामा चर्को स्वरले।
अनि भ्रष्टाचार विरोधी कुरा पनि गरेकी थिइन्। र बालेन्द्र शाहले यिनलाई विश्वास गरेर उनले धोका खाए, उनले धोका, बालेन्द्र शाहले मात्रै धोका खाएनन्, सबै जिन्जीहरूले धोका खाए, सबै घाइतेले धोका खाए, सबै मृतक परिवार र शहीदहरूले धोका खाए र हामी सबै देशप्रेमीहरूले धोका खायौँ।
यिनीहरू जो जोलाई एक्सन लिनुपर्ने त्यो नलिएको कारणले, यिनीहरूको कारणले, जस्तै सरकारको कारणले बालेनले गाली खानु परेछ, सेनाले गाली खानु परिरहेछ अहिले।
हो, अब उनले काम गर्दिनन्, गर्ने छाँट पनि छैन, उनले त इलेक्सनपट्टि लगिन्। अहिले मध्यावधि चुनाव हामीलाई चाहिएकै थिएन, किनभने इलेक्सन गर्दा अरबौँ खर्च हुन्छ, यो गरिब मुलुकको पैसा किन खर्च गर्ने? अहिले त हत्यारालाई पक्रेर थुन न, तिम्रो पहिलो काम त्यो हो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू।
बरु 6 महिना होइन 2 वर्ष चलाऊ।
2 वर्ष चलाउ थुन, भ्रष्टाचारीलाई पक्ड, हत्यारालाई पक्ड। छानबिन समिति पनि बनेको छ, आयोगले रिपोर्ट, छानबिन आयोग पनि बनाएको छ, रिपोर्ट पनि आउला। त्यो रिपोर्टमा टेकेर गर्न खोजेको, केही दिन लिएको हो भए, लिन खोजेको भए त्यो हामी अब हेर्दै जाउँ।
तर छानबिन समिति त तपाईँकै छिमेकी पनि प्रवक्ताको रूपमा हुनुहुन्छ विज्ञान राज शर्मा।
हजुर, होइन, उहाँ त राम्रो मान्छे हो, उहाँबाट धोका हुँदैन, उहाँप्रति म एकदम विश्वास छ उहाँप्रति।
कार्कीजी पनि निकै नै दलहरूबाट पहिले नै पीडित हुनुहुँदो रहेछ, छानबिन समितिको प्रमुख कुनै पनि हालतमा छोड्नु हुँदैन भन्ने पक्षमै रहेछ सरकार।
हजुर हजुर हो। त्यसकारण तर छानबिन समितिलाई 3 महिनाको म्याद दिएको छ।
डाक्टर साहब
3 महिना रात रहे अग्राख पलाउँछ क्या यहाँ। अहिले सुशीला कार्कीजी, अहिलेको सम्माननीय प्रधानमन्त्रीजीले हत्याराहरूलाई नपक्रिने स्योर भइसकेपछि उनीहरू अहिले सबै दुलाबाट बाहिर निक्लिएर हँ भन्दै साँडे साँडे जस्तो गरेर यस्तो फुलाउँदै जिन्जीलाई बलात्कारी, डाका, गुन्डा भन्न थाले,
होइन, हत्यारा पनि भन्न थाले, आतङ्ककारी भने आतङ्ककारी।
हत्यारा पनि भन्न थाले र जिन्जीहरूलाई नै आतङ्ककारी भन्न थाले। त्यो साहस कहाँबाट आयो? 5 मिनट ढिलो भएको भए मलाई त जलाउने रहेछन् भनेर निवर्तमान प्रधानमन्त्री छुलछुल भएका।
अनि एकातिर हुङ्कार गर्ने, अर्कोतिर मलाई उपत्यका बाहिर निक्लिँदैन भनेर रोइलो पनि गरिरहेछन् फेरि केपी ओली। जस्तै उनको बालकोटको, झापाको र तेह्रथुम, तपाईँको त छिमेकी पनि हुनुहुन्छ, तेह्रथुम नाता पनि, तेह्रथुमको घर तिनटै घर जल्यो।
होइन होइन, हजुर, मेरो छिमेकी नातो पनि जलाए।
सुन्नुहोस् है, अब तेह्रथुमको पुर्खौली जन्म घर त तेह्रथुमको हो नि, म तेह्रथुम जान्छु चाहिँ भन्नु भएन प्रधानमन्त्री केपी ओलीले, म झापाको घर मेरो जलेको घर हेर्न जान नपाउने भनेर भन्नुभयो।
हजुर हो, हजुर।
यसमा मान्छेले टिका टिप्पणी गर्न थालेछन्, झापा भएपछि इन्डिया भाग्न सजिलो भनेर पनि मलाई कसले रोक्छ हेरौँ भनेर रोइलो पनि हो भन्छन् नि।
तर मलाई जहाँसम्म लाग्छ सुशीला कार्की जान चाह्यो भने होइन,
उपत्यकाबाट बाहिर जानै नदिएको रहेछ एक प्रकारले सरकारले, उपत्यकाभित्रै नजरबन्दमा राखेको रहेछ नि त अहिले दलका नेताहरूलाई।
त्यसो हो कि दुवै पुगिसके, मलाई त शङ्का छ। किनभने यी काङ्ग्रेसी हुन्, उनको राजनीतिक आस्थासँग मलाई सरोकार रहेन। स्वागत नेपालले भने जस्तै गर्दा 80 जना न्यायाधीश नियुक्ति प्रकरणमा यिनले के के गरिन्, यिनका सबै कर्तुतहरू त स्वागत नेपालले छर्लङ्ग पारेकै छ। अब अहिले सायद मलाई लाग्छ देउपा पनि सिङ्गापुरतिर कतातिर कता बाहिरतिर गएको हो कि जस्तो सुन्दैछु, होइन? मलाई लाग्छ केपीलाई पनि जान चाह्यो भने दुबईतिर, सिङ्गापुरतिर, कम्बोडियातिर जानलाई दिन्छन् यिनले, किनभने उनकै सिफारिसबाट बनेकी छन् र पक्रिने छाँट छैन, भित्रभित्र मिलेका छन् यिनीहरू। जिन्जीलाई चाहिँ धुलो चटाउने हो, जिन्जीलाई चाहिँ बेकुफ बनाउने हो, तर चाहिँ हामीले मार्नुपर्ने हो भन्ने उनीहरूको इरादा छ।
कुरा यो पनि हुनसक्छ।
त्यो चाह्यो भने जान दिइहाल्छन् नि, यसो जान नदिए जस्तो गर,
होइन, हिजोको तपाईँको अभिव्यक्ति जुन छ नि, जस्तै मैले यिनीहरूलाई समातेँ भने सुरक्षा थ्रेट बढ्छ, मलाई नै भन्नुको मतलब त ती नेताहरूलाई चोख्याउनेतिर लागेकै हुन् भन्ने।
मलाई गोली हान्छन् भन्न थालिसकिन्। हो, ती नेताहरूलाई चोख्याउने दाउ देखिएन त, यिनीहरूलाई पक्रियो भने त मलाई गोली हान्छन् भन्नुको मतलब के हो भनेपछि पक्रिन्न भनेको हो।
तर गिरेमध्ये
त्यसकारण त्यो पासपोर्ट रोकेको छैन, पासपोर्ट रोकेको छ भनेर चाहिँ जिन्जीलाई र नेपाली जनतालाई बेकुफ बनाएको।
अनि त्यत्रो तानाशाह सरकार विरुद्ध आन्दोलित भएर उनीहरूलाई लखेटेका जेन्जीहरूले अनि सुशीला कार्कीलाई बाँकी राख्ला नि त त्यति गरेपछि।
अब छठपछि त उनीहरू सुरु गर्छु भने त उनीहरूले भनिसकेका छन्। त्यसभित्र पनि विभिन्न किसिमका घुसपेटहरू भयो होला, विभिन्न किसिमका आतताई कामहरू पनि भयो होला, अरू कसैले गराइदियो होला। ती गराउनेमा पनि काङ्ग्रेस एमाले नै थिए भन्ने कुरो कसैका हातमा टाटो सूर्यका देखिन्छन्, कसैका ड्रागन देखिन्छन्, कसैका त्यहाँ घुसपेट भयो।
हजुर
ती इनोसेन्ट भाइ बहिनीहरूले काहीँ तोडफोड गरेका होइनन्, उनीहरूले त्यो एउटा बिरुवा पनि नढाल्नु है भनेर हिँडेका हुन् तिनीहरू।
हजुर
तिनीहरू विशुद्ध भ्रष्टाचार विरोधी र सोसियल यो मिडिया चलाउन देऊ भनेर सामान्य माग राखेर हिँडेका थिए।
हजुर।
तिनीहरूलाई मार्नुपर्ने कारण के थियो? किन मारेको? किन मारेको? एकै दिन त्यत्रो 19, 20, 22, 23 जनालाई एकैचोटि किन मारेको? निधारमा र छातीमा गोली हानेर। यो कुराको बदला जिन्जीले लिन्छ, छोड्दैन। ती घाइतेले पनि छोड्दैनन् र ती
अनि सडकमै आइसक्यो माइतीघरमा हिजो म सयौँ सङ्ख्यामा राष्ट्रिय झन्डा उठेर जेन्जीहरूले तपाईँको युनाइटेड जेन्जी भनेर
बनाइसके र उनीहरूले छोड्दैनन्। म पनि के चाहन्छु भने तिमीहरू अगाडि बढ र राज्य सत्ता चाहिँ अब जिन्जीहरूले उनीहरूको ग्रुपबाट र नयाँ भाइ बहिनीहरूले चलाउनुपर्छ। सुशीला कार्की जस्तो एउटा चाहिँ भनौँ न झुक्क्याउने, जनतालाई झुक्क्याउने टाइपको मान्छेहरू प्रधानमन्त्री भएको सुहाएन।